रवि लामिछानेको 10 दिनभित्र प्रधानमन्त्री सुशिला कार्कीद्वारा रिहाई हुँदै केपी शर्मा ओली र रमेश लेखकलाई अदालतको कठघरामा उभाउँदै सरकार कडा एक्सनमा। बालेनदेखि लाखौं जेन्जीहरूदेखि सरकार रविको पक्षमा। केपी ओली सहित 5 जनाको राहदानी रोक्का विरुद्ध सर्वोच्चमा रिट। 23वटा अदालत जलाउने विरुद्ध प्रहरीमा जाहेरी दिने फुल कोर्टको निर्णय। निर्वाचन तोकिएकै मितिमा हुन्छ, भ्रष्ट र हत्याराहरू जेल जान रेडी हुनुहोस् भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। पार्टीमा पहिरो जाने डरले एकताबाट हच्किए प्रचण्ड माधव, दोस्रो पुस्ता बन्यो चुनौती। सेनाले बर्खास्त गरेका शाही जेन्जी आन्दोलनमा उदण्ड मचाउने नाइके। प्रधानमन्त्रीमाथि दबाब बढाउँदै बालेन गृहमन्त्रीसँग असन्तुष्ट। सिङ्गापुर पुगे देउबा पत्नी, एयरपोर्टबाट हिलचेयरमा बाहिरिए। घाइते भेट्दा नवनियुक्त स्वास्थ्य मन्त्रीले आँसु रोक्न सकिनन् भनिन्। कसैले चुनाव बाँड्ने प्रयास नगर्नुहोस् भन्दै आह्वान। केपी ओलीको ब्याटिङ फेल, जनताका छोरा मार्ने हत्याराहरूलाई ठेगान लगाउँदै सरकार। डिपोर्ट गरिदिने चेतावनीपछि रद्द भएको थियो दुर्गा प्रसाईको दिल्ली भ्रमण। घनश्यामलाई फर्काउँदै प्रचण्ड, झलनाथले कुरै गर्न चाहेनन्। रासोपालाई मूलधारको पार्टी बनाउने जेन्जी अगुवा कुलमानदेखि नयाँ शक्तिसँग वार्ता भएको भन्दै रासोपाका अर्यालको भनाई। जेन्जी मन्त्रीका किस्सा अमेरिका युथ काउन्सिलदेखि देउसी भैलेको दक्षिणा काण्डसम्म कानुनभन्दा माथि कोही छैन भन्दै हत्यारा ओली र लेखकदेखि एक एक भ्रष्टहरूलाई जेल खोज्ने सुशिला कार्कीको चेतावनी। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। रवि लामिछानेको 10 दिनभित्र प्रधानमन्त्री सुशिला कार्कीद्वारा रिहाई हुँदै भनेको र केपी शर्मा ओली र रमेश लेखकलाई अदालतको कठघरामा उभाउँदै सरकार कडा एक्सनमा उत्रिएको र बालेनदेखि लाखौं जेन्जीहरूदेखि सरकार रविको पक्षमा उभिएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यति बेला सुशिला कार्कीको सरकारले केपी शर्मा ओलीदेखि रमेश लेखकलाई घुँडा टेकाउँदै अदालतमा उभाउँदै सरकार कडा रूपले प्रस्तुत र एक्सन समेत देखाएको पनि बताएको छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनाको राहदानी पासपोर्ट रोक्का विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेर उनीहरूलाई त्यहाँ उभाउने प्रयास समेत भएको पनि बताएको छ। आज मंगलबार अधिवक्ता प्रेमराज सिलवालले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवाडी, पूर्व राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख हुतराज थापा र काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको राहदानी रोक्का तथा स्थान हद तोकेको विरुद्धमा रिट दायर गरेको पनि बताइएको छ भने भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनपछि छानबिन गर्न बनेको पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले राहदानी रोक्का र स्थान हदको निर्णय गरेको थियो। मंगलबार बिहान अधिवक्ता प्रेमराज सिलवालले भदौ 23 र 24 गतेको घटनापछि छानबिन गर्न बनेको जाँचबुझ आयोगले निर्णय विरुद्ध सर्वोच्चमा रिट पेश गरेको र उनीहरूलाई पक्राउ गरेर त्यहाँ उपस्थित गराउने समेत निर्णय गरेको पनि बताइएको छ। उक्त निर्णय गैरकानुनी नभएको पनि बताइएको छ भने सम्मानपूर्वक बाँच्न पाउने अधिकारलाई आफैले हनन गरेर यिनीहरूले हत्या गरेर भ्रष्टाचार गरेर तथा देशका तथा जनताका छोराहरूलाई ताकी ताकी गोली हानेर हत्या गर्ने अधिकार यिनीहरू कसैलाई दिएको छैन भन्दै यिनीहरूलाई पक्राउ गरेर भित्र खोरमा जाक्नै पर्छ र यिनीहरूलाई ठेगान लगाएर देखाउनै पर्छ भन्दै यो रिट सर्वोच्च प्रशासनले अध्ययनकै क्रममा रहेको पनि बताएको छ। त्यसैगरी सरकार गठनमा निर्णायक भूमिका खेलेका काठमाडौँका मेयर बालेन शाहले यसबीचमा प्रधानमन्त्री सुशिला कार्कीलाई दुई पटक भेटिसकेका छन् र उनी सङ्घीय सरकारका प्रमुखलाई भेट्न यसअघि आनाकानी गर्दै आएका पालिका प्रमुख पनि हुन् भन्दै बताइएको छ। सरकारका एक मन्त्रीका अनुसार केही दिनअघि उनले फेरि प्रधानमन्त्री कार्कीलाई भेटेका छन् र अघिल्लो पल्ट कुमार बेनसहितको सौदा गफ गरी फर्केका उनले यसपल्ट एक्लै बालुवाटार गएर सरकारमाथि दबाव बढाउने गरी प्रस्तुत भएका उनले आफ्ना चार सरोकारहरूसँग कार्कीहरूसँग राखेर उनले भने, एक जेन्जी आन्दोलनमा दमनको निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल गिरफ्तार गर्नुपर्ने, दुई दुर्गा प्रसाईलाई पक्रेर उनका गतिविधि नियन्त्रण गर्नुपर्ने र तीन सरकारका मन्त्रीहरू समग्र कार्यक्षमता र गतिमा ढिलाइ र जेनजी मन्त्री चयन गर्नुपर्ने र 4 गृहमन्त्री ओमप्रकाश अर्यालको विदाई, गणपतिलाल श्रेष्ठको नामबारे चासो। त्यसैगरी कार्कीले प्रधानमन्त्री चुन्न निर्णायक भूमिका खेलेकोमा बालेनले राखेका प्रस्तावहरू जेनजी युवाहरूकै प्रतिनिधि प्रस्ताव जस्तो भए पनि प्रचलित कानुन र आन्दोलनको भावना दुवै तालमेल मिलाउँदै अघि बढ्ने प्रयास समेत हुन थालेको पनि बताएको छ भने त्यसैगरी रवि लामिछानेको रिहाईको बारेमा पनि बालेन शाहले सबै ठोस प्रमाणहरू जुटाएर रवि लामिछानेलाई तुरुन्तै 10 दिनभित्र रिहाई गर्नुपर्ने जोड दिएपछि त्यसैगरी प्रधानमन्त्री सुशिला कार्कीले 10 दिनभित्र रिहाई हुन सक्ने सम्भावना रहेको भन्दै यसैगरी बालेन शाहलाई सबै प्रस्तुत समेत गरेको पनि बताएको छ भने त्यसैगरी रवि लामिछानेको पक्षमा सबैले चारैतिरबाट रवि लामिछानेको पक्षमा आवाज उठाउँदै राख्दा र रवि लामिछानेको पक्षमा सबै उभिन थालेपछि यसैगरी प्रधानमन्त्री सुशिला कार्कीको रविप्रति ध्यान समेत गएको र रवि लामिछानेको रिहाई छिटोभन्दा छिटो होस् भन्दै उहाँले आह्वान गर्न थालेको र उनको रिहाई देशको कानुन अर्थात् अदालतबाटै प्रस्तुत हुनेछ भन्दै यसैगरी प्रष्ट रूपले बताइएको छ। त्यसैगरी आन्दोलनको भावना सम्बोधन गर्दा कानुन बिर्सन त भएन, कानुन भन्दा हेर्दा युवाको माग बिर्सन भएन। कार्कीले बालेनलाई भनेकी थिइन् कि ओली लेखक वा अरू जो कोही माथि कारवाही गर्नका लागि गौरीबहादुर कार्कीको आयोग बनेको छ, त्यसैलाई पहिला जाँचबुझ गर्न दिउँ। स्रोतका अनुसार त्यसअघि प्रधानमन्त्री कार्कीले डाकेको सर्वदलीय बैठकमा उनी तथा मन्त्रीहरूको प्रस्तुतिलाई लिएर समेत बालेनले चासो राखेका थिए र आन्दोलनकारीको पक्षमा समर्थनमा प्रधानमन्त्री तथा मन्त्री बनेका व्यक्तिले सरकारको कमजोरी उदाङ्गो पार्ने गरी बोल्दा दलका प्रतिनिधिहरूले कम आँक्न तथा थालेको उनको भनाइ समेत रहेको थियो र बालेनको भनाइ थियो कि मुख्य कुरा अहिले फेरि आन्दोलनको जुलुस तयारी देखिन्छ। दुर्गा प्रसाई लगायत समूहहरूले आन्दोलनको कुरा गर्दैछन् तर सरकारको तयारी चाहिँ फितलो देखियो। यसैसँग जोडेर उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई तत्काल गिरफ्तार गरिहाल्न समेत माग गरेका छन् र प्रसाईले अहिलेको सरकार बाध्य इसारामा बनेको तथा चलेको भन्दै आन्दोलन चर्काउने चेतावनी दिन थालेका छन्। प्रसाईले निरन्तर आफू लगायत केही व्यक्ति लक्षित भड्काउ अभिव्यक्ति दिएको भन्दै बालेनले तुरुन्तै निगरानी तथा नियन्त्रणमा लिनुपर्ने माग समेत गरेका छन् र बालेनले त्यसैगरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकले हत्या गरेको अभियोग विभिन्न जनताहरूले सर्पष्ट रूपले तपाईहरूले आँखै अगाडि देख्नु भएको छ र उनीहरूलाई ठोस प्रमाणहरू समेत आइसकेका छन् र उनीहरूलाई तुरुन्तै पक्राउ गरेर खोरमा हाल्ने काम गर्नुहोस् भन्दै यसैगरी बालेन शाहले प्रधानमन्त्री सुशिला कार्कीलाई आह्वान समेत गरेको पनि बताएका छन् र कार्कीले भने बोलेकै आधारमा सानातिना गतिविधिकै आधारमा पहिल्यै पक्राउ गर्नु कानुनी कठिनाई पर्ने भन्दै सीमा सम्झाउन खोजेकी थिइन् र प्रसाईले आपत्तिजनक काम गरेका सरकारमा पछि नपर्ने भन्दै अहिले स्वयं हुन कार्कीले बालेनलाई आग्रह गरेको उनी निकट स्रोतले हामीलाई जानकारी पनि दिएको छ र प्रधानमन्त्रीसँग मेयर बालेनले सरकारका मन्त्रीहरू राजनीतिक परिवर्तनको संक्रमण व्यवस्थापन गर्ने हतारो कम देखिएको भन्दै गति बढाउने निर्देशनमा ध्यान दिनुपर्ने आग्रह समेत गरेर उनले मन्त्रीहरूमा नियमित समयको मन्त्री भएको जस्तो अनुभूति देखिएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको पनि त्यसैगरी प्रष्ट रूपले बताएको छ। त्यसैगरी बालेनले कार्कीलाई भेट्दाको बेलासम्म जेनजीका तर्फबाट मन्त्रीको नाम गइसकेको भए पनि नियुक्ति भएको थिएन। सरकारले युवा मध्येबाट गणपति लाल श्रेष्ठ, बल्लु गुप्ता, खगेन्द्र सुनारको नाम अघि बढाउने क्रम थियो र बालेनले संस्कृति र सम्पदा क्षेत्रका काम गर्दै आएका गणपति लाल श्रेष्ठबाट महानगरका कतिपय काममा असहयोग भइरहेको गुनासो समेत गरेका थिए भने उनले श्रेष्ठ र सुनारको नाम नेताकी विवादको पृष्ठभूमिमा र उठबसका बारेमा थप अध्ययन गरेर अघि बढ्दा राम्रो हुने आग्रह गरेकी थिइन् भन्दै गरी त्यसैगरी प्रश्न रूपले बताइएको छ। त्यसैगरी यसअघि काठमाडौँ महानगरपालिकाका कानुन सल्लाहकार रहेका अर्याललाई बालेनकै प्रस्तावमा मन्त्री बनाइएको चर्चा हुने गरी पनि यथार्थ त्यसभन्दा भिन्न देखिन्छ र मन्त्री अर्याल स्वयंले आफूलाई बालेन प्रतिनिधि जस्तो गरी चर्चा हुने गरी सर्वदलीय बैठकमा त्यसभन्दा भिन्न ढङ्गले पेश भएका थिए र त्यस्तै अर्यालले आफू प्रधानमन्त्रीको सल्लाहकार मात्रै हुन चाहे पनि परिस्थितिले मात्रै मन्त्री भएको भन्दै उनले विभिन्न आकांक्षाहरू र जन्माएकाहरूमा दिगदारी समेत पाएका थिए र मलाई समयमा चुनाव गराएर जिम्मेवारी कहिले बिउजाउँ जस्तो भइरहेको छ। अर्यालले अघिल्ला साता हामीलाई जानकारी पनि दिएका छन् र गृहमन्त्रीले प्रचलित कानुन देखाएर युवाहरूको अपमान गर्न खोज्नु भएको भन्दै यत्रो शहीद हुँदा पनि कुन कानुन हेरिएको थियो, दोषीलाई पक्रिनु पर्दैन बालेनले प्रश्न समेत गरेका थिए भन्दै बताएको छ भने बालेनले सरकारले विद्रोहको म्यान्डेट कार्यान्वयन नगरे अप्रिय परिस्थिति अपनाउन सक्ने बताएको पनि स्रोतले यसैगरी पुष्टि समेत गरेको पनि बताएको छ।
त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले राजसपालाई मूलधारको पहिलो शक्ति बनाउन जेनजी अगुवा कुलमान घिसिङ लगायतका नयाँ शक्तिदेखि बालेन शाह र समूहहरूलाई एकै ठाउँमा ल्याउन निरन्तर संवाद र छलफल भइरहेको र वार्ता एकदमै सकारात्मक रहेको पनि बताएको छ। आज भैरवामा पत्रकारहरूसँग कुरा गर्दै अर्यालले यसको कुनै टुङ्गो नलागेकाले यसबारे सञ्चार माध्यममा आएका समाचारहरू सत्य साबित समेत गर्नुपर्ने उनको भनाइ समेत रहेको छ र उनले मुलुकलाई सही निकास दिनुपर्ने, चुनाव बाहेक अरू विकल्प नभएको बताउँदै सरकारले घोषित मितिमै चुनाव गराउनु पर्नेमा जनाएका छन् र अब निर्वाचनको कुनै पनि विकल्प छैन र राजसपा चुनावमा केन्द्रित भइसक्यो। कार्तिक 15 गते निर्वाचन केन्द्रित कार्यक्रम घोषणा गर्दैछौँ र पार्टी उपसभापति स्वर्णिम वाग्लेले नेतृत्वमा बाचा पत्र तयारको काम भइरहेको छ र अरू दलले पनि चुनाव सम्पन्न गर्न सहयोग गर्नुपर्छ, अरू कुनै विकल्प पनि छैन र रवि लामिछाने पनि तुरुन्तै जेलबाट छुट्टै हुनुहुन्छ। रवि लामिछाने बाहिर आयो भने राजसपाले फेरि तहल्का मचाउनेछ र देशभर राजसपा छानेछ र जनताहरूलाई सुखीदेखि सद्भावको सबै काम राजसपाले गर्नेछ। अन्तरिम सरकारको मुख्य म्यान्डप चुनाव गराउनु भनेको बताउँदै उनले चुनाव गराउन नसके राज्य असफल हुने विषय सबैले बुझ्नुपर्ने प्रष्ट रूपले बताएका छन् र निर्वाचन आयोगले आह्वान गरे अनुसार मतदाता परिचय पत्र बनाउन राजसपाले 77वटै जिल्लामा पार्टीका सबै संरचनालाई तथा सबै संवादकर्ताहरूलाई कार्तिक 25 सम्म सहयोगी भूमिका निर्वाह गर्न निर्देशन दिइसकेको पनि उनको भनाइरहेको थियो भन्दै प्रष्ट रूपमा जानकारी आएको छ। त्यसैगरी भदौ 23 को घटनाका दोषीमाथि कानुनी अनुसार कारबाही हुनुपर्ने बताउँदै नेता अर्यालले भदौ 23 गते सरकारले जेनजी आन्दोलनमाथि दमन र हत्या गरेको र 24 गते घटेको विच्छिन्न भएको तर्क समेत गरेका छन् र उनले यो घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै गौरीबहादुर कार्की नेतृत्वको आयोगले नपुगे त्यसलाई थप विस्तार र बलियो बनाउनु पर्नेमा जोड दिएको पनि बताएका छन् र रवि लामिछानेको रिहाईप्रति पनि सबैको सद्भाव जाओस् र सरकारको ध्यानाकर्षण जाओस् भन्दै उनले प्रष्ट रूपले बताएका छन्। त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा सिङ्गापुर समेत पुगेकी छन् र सरकारले पक्राउ गर्ने डरले उनीहरू भागेको पनि आशंका रहेको बताएको छ। गैराती काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गरेका उनीहरू सिङ्गापुरको चाङ्गी अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए र विमानस्थलबाट बाहिरिने क्रममा देउवा दम्पति हिलचेयरमा देखिएका थिए भन्दै बताएको छ भने देउवा दम्पति स्वास्थ्य उपचारका लागि गैराती सिङ्गापुर एयरलाइन्सको विमान मार्फत काठमाडौँबाट प्रस्थान समेत गरेका थिए भने जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते बुढा नीलकण्ठ स्थित निवासमा देउवा दम्पतिमाथि कुटपिट भएको थियो भने घरमा आगजनी भएको थियो भन्दै बताइएको छ। लामो समयसम्म सार्वजनिक नभएका देउवा दम्पति गत असोज 28 गते पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकमा सार्वजनिक समेत भएका थिए भने त्यसपछि कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई दिएर देउवा उपचारका लागि सिङ्गापुर गएका थिए भन्दै प्रष्ट रूपले बताइएको हो। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।